नमस्ते,
तपाईँले आफूले आफूलाई परिचय गराउनुहोस् न सबभन्दा पहिला, को हो तपाईँ?
म जेनी थर्नी पनि छ महतो हो। अनि म अब 7 नम्बरमा बस्छु।
अहिले त तपाईँ नेता भइसक्नु भयो अरे नि त बछौलीको।
बछौलीमा चाहिँ वार्ड नम्बर सदस्य भयो म।
ओहो,
अब अहिले चाहिँ फेरि अर्को अब निर्वाचन आउँदैछ हाम्रो, सक्यो करिब करिब। हाम्रो चाहिँ आज 5 जना सदस्यहरू बसेर आज छलफल फेरि हुँदैछ। हामीले को बस्ने को नबस्ने। अब त्यसपछि अब बस्ने भएदेखि त अब फेरि अनि हामी आज राजीनामा दिनुपर्छ कि आज भोलि नै दिनुपर्छ कि।
ए
मेरो पनि काम पनि सकाउनु बाँकी छ।
हो हो।
अब मैले पनि बैङ्कमा फोन गरिसकेँ। अब भोलि 10 बजे चाहिँ अब नागरिकको चाहिँ बुढाबुढी अपाङ्गहरूलाई उसले भत्ता बाँडेर सकाएर चाहिँ मैले चाहिँ बिदा गर्छु कि त्यहाँ।
तपाईँ वडा अध्यक्ष, वडा सदस्य हुनुहुन्छ अहिले। अब चुनाव पनि लड्नु होला, यदि लड्नुभयो भने, माथिल्लो पदमा लड्नुभयो भने तपाईँलाई विजयको शुभकामना पनि छँदैछ।
हजुर हजुर
तर तपाईँ आज जो जेइनी चौधरी हुनुहुन्छ, थरुनी हुनुहुन्छ, आज तपाईँलाई समाजले चिन्छ।
हजुर हजुर।
तर हिजो त तपाईँको यो अवस्था थिएन, यो हैसियत थिएन। आजको जेइनी चौधरी बन्नुमा के के कुराको भूमिका छ?
अब आजको चाहिँ जेनी चौधरी बनेकोमा पहिल्यैदेखि हामी अब सेवा दिइराखेको छ हामी। अब सबै चिनजान भयो। अनि पहिले पनि हामी सुरुमा पनि काम गरेको थियो त्यो स्वयंसेविकामा, त्यहाँबाट चिन्दै चिन्दै आएको। अनि नारी चेतनामा भएको पनि हामी पनि धेरै हामीले चाहिँ विकास गरायौँ, यताउता गरे पहिले थिएन। यहाँबाट चाहिँ सबै सदस्यहरूलाई अहिले चाहिँ हाम्रो चिनजान छ कि चिन।
तपाईँ त्यो नारी चेतना बचत तथा ऋण सहकारी संस्था बछौली, त्यसमा कसरी जोडिनु भयो?
हजुर
त्योसँग जोडिएका कथा कहानीहरू, सम्झनाहरू छन् होला नि?
छ।
कसरी जोडिनु भयो सुरुमा?
हामी
हजुर, तपाईँ।
सुरुमा जोडिएको।
अँ अँ
सुरुमा हामीले यस्तो थियो कि अब पहिले त स्वयंसेविकै नै थियो हामी, दुईजना भाइहरू थियो, म थिएँ। अनि त्यहाँबाट चाहिँ प्रतिभा दिदीलाई अनि त्यहाँबाट चाहिँ
प्रतिभा सुवेदी।
आएर प्रतिभा सुवेदी अनि आएर अनि कृष्ण पन्थलाई उता उसको साथी थियो पहिले। अनि त्यो साथीबाट चाहिँ अब मलाई कर्मचारी दिन पर्यो भनेर भन्यो। अनि हामीले पहिले नि त अब भाइहरू र म दुईजना राम्रो चाहिँ स्वयंसेविका काम गरेर हामी चाहिँ मासिकमा चाहिँ अनि दुईजनै लडेको थियो कि। अनि त्यहाँबाट चाहिँ अब हामीले पनि दुइटै अब हुन त भएको थियो, तर अर्काले चाहिँ खोसेर खायो।
अँ अँ
त्यहाँबाट पनि हामीले पनि अब लो अब यतिकै नै अब यही गरेर खाउँ भनेको। अनि त्यो कृष्ण पन्थले भनेछ, ल तिमीहरू चाहिँ केही हारिस मान्नु पर्दैन, एनजिओ भए पनि तिमीहरूलाई हामी चाहिँ एउटा चाहिँ सानो भए पनि जागिरी पनि दिन्छु भनेर भनेको थियो। त्यहाँबाट चाहिँ प्रतिभा दिदीले आएर, प्रतिभा सुवेदी आएर अनि यहाँ चाहिँ हामीले कर्मचारी भनेर दुईजनालाई सुरुमा हामीले लिएको कि।
तपाईँसँगै काम गर्ने, स्वयंसेवीको रूपमा काम गर्ने, पछि तलब पनि आउन थाल्यो भागीरथी अहिले उपाध्यक्ष भइसक्नु भएको छ उहाँ। उहाँ उपाध्यक्ष हुनुभयो एकातिर भने अर्कोतिर तपाईँ वडा सदस्य हुनुभयो, निर्वाचित वडा सदस्य।
हजुर। हामीले यस्तो भयो कि अब पहिले प्रतिभा सुवेदीले भन्नुभएको दुईजना तिमीहरू काम गर, खाऊ, तिमीहरूलाई यो राम्रो बनाउँदै हिँड, तिमीहरू चाहिँ बुढेसकालमा पनि काम लाग्छ भन्दै हिँडेको भनेको। अनि त्यसपछि चाहिँ अनि हामीले पनि गर्दै गएको। पछिबाट अब यो पहिले चाहिँ काम गर्दा गर्दै 52 सालदेखि हामीले यो गरेको। अनि पछि 55मा चाहिँ पनि दर्ता भयो। अनि पछि अब यसको त अब नियम कानुन पनि हुन्छ। अब सहकारी बनिसक्यो भने अनि 60 वर्ष पुग्यो भने अनि काम गर्नै पाउँदैन भनेर पछिबाट नियम आयो कि।
भनेपछि त्यो बेलामा जुन यो सहकारीमा लाग्नुभयो, गाउँ गाउँ जानुभयो, ठाउँ ठाउँ जानुभयो, मान्छेलाई बचत गर्न तपाईँहरूले सिकाउनु भयो, संस्थाको उद्देश्य अनुसार तपाईँहरू खट्नुभयो र त्यसैको प्रतिफलस्वरूप आज तपाईँलाई जनताले चिने र त्यसैको जगमा उभिएर आज तपाईँ वडा सदस्य हुनुभयो।
हजुर हजुर।
अझ धेरै त्योभन्दा माथि जानु पनि छ अझै।
छ, माथि जानेछ। अहिलेसम्म त अरूहरूले त भन्दैछ। अनि अरूले चाहिँ मसँग सँगैसँगै उठेको कतिजना चाहिँ महिला पनि हर्यो, के के भयो। अनि मलाई भनेको त्यो जेन दिदी र अनि त्यही स्वयंसेविका नारी चेतना काम गरेर मान्छे चाहिँ धेरै राम्रो भयो के, चिन्यो भनेर के।
अँ अँ
धेरै चाहिँ मान्छे चिन्यो, सेवा गर्यो, बचत कसरी राख्ने भनेर सिकायो।
अहिलेसम्म त्यो दिदीबहिनीहरूलाई अहिले नाम लिन्छ के राम्रो हामीले सिकाए चाहिँ।
अँ अँ
पहिले पहिले हामीलाई थाहा छैन, बचत राख्न पनि गाह्रो भएको थियो नि पहिले, न तरकारी खेती कसरी लगाउने अनि कुखुरा कसरी पाल्ने, कहाँबाट हामी ऋण पाउने भनेर भनेको थियो नि पहिले।
अँ अँ
त अहिले त अब हामीले यो जोड्दाखेरि त अनि सजिलो भयो नि उनीहरू।
यो संस्थाले चाहिँ जुन संस्थामा तपाईँ आबद्ध हुनुहुन्थ्यो त्यो सहकारीले चाहिँ के के गर्यो खास गाउँमा, बछौलीमा के के गर्यो, त्यसको कारणले बछौलीमा के विकास भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर,
मान्छेहरूमा कस्तो खालको परिवर्तन आयो जस्तो लाग्छ?
हाम्रो यो नारी चेतनामा भएर, यो नारी चेतनामा भएर चाहिँ धेरै परिवर्तन भइसक्यो।
हजुर।
पहिले चाहिँ महिलाहरूलाई त कुनै पनि अब बचत कसरी राख्ने अनि कुखुरा कसरी पाल्ने के गर्ने, हामीले त पहिले सुरुमा अब भनौँ न प्रतिभा सुवेदीले 1 लाख पैसा हामीले दिएको। 1 लाख पैसामा हामीले अब कसलाई अब कति कति दिने हामी ऋण, हामीले भागीरथी म हामी उता बदरानी गएर हामी भनेको, अनि लो हामी ऋण दिन्छौँ तिमीहरूलाई विकास गर अनि व्यवसाय गर भनेर हामीले भनेको। अह हामी त लिँदैन रे, नारी चेतना त अब त हामीले गर्दा गर्दा घर बासै उठाउँछ भनेर भन्थ्यो के पहिले।
ए,
अनि हामीले उठाउँदैन, केही पनि हुँदैन, उसको त अब बुढाहरू कुरा नबुझ्ने पहिले तामाङहरू, अनि हामीले उल्टै अनि गाली गर्ने, तिमीहरू के नेता बनेर तिमीहरू यता आएको, तिमीहरू सिकाउनलाई तिमीहरू त घर बास उठाउन आएको भनेर भन्ने हामीलाई। अनि नरिसाइकन हामीले उनीहरू सिकाएको के अब केही हुँदैन यसमा, तिमीहरूको लागि हो, तिमीहरूको लागि चाहिँ यो विकास गरे भने तिमीहरू व्यवसाय हुन्छ, बचत राख्ने हुन्छ, तिमीहरूको अलिअलि बुढेसकालमा पनि काम लाग्छ भनेर हामीले सिकाएको उनीहरूलाई। तर अहिले चाहिँ धेरै परिवर्तन भइसक्यो।
तिनीहरू के भन्छ अहिले तपाईँहरूलाई?
अहिले त भन्छ उनीहरू तिमीहरू पहिले पहिले अनि हामीले सिकाएको हामी रिसाउँथ्यो। अहिले त हाम्रो त महिला पहिले त हेला गर्थ्यो नि पुरुषलाई, कुनै ठाउँमा जाँदाखेरिमा तिमीहरू त कहाँ नेता बनेर जाने भन्ने लुकेर आउँथ्यो के यहाँ बदरानीको चाहिँ त्यो तामाङनीहरू चौधरीहरू लुकी लुकी आउने यहाँ, अनि कहाँ जाने हिल पोस्ट भन्ने, अनि यहाँ आएर बल्ल उनीहरू नमस्कार गर्ने सिकाउने, बोल्ने सिकाउने।
ए, लुकी लुकी आउँथे।
पहिले के थाहा नि उनीहरूको, केही पनि थाहा छैन, हामीले थाहा छैन। हामी त अलिअलि तालिम भनौँ न प्रतिभा सुवेदीले ल्याएर हामीलाई नाटक साटक सबै हामीले सिकाए गरायो, यसरी तिमीहरू अनि यसरी लानुहोस्, यसरी गर्नुहोस्, तिमीहरू बल्ल समूह बनाउन सक्छ भनेर हामीले सिकाएको।
ए ए, अब अहिले सदस्य हुनुहुन्छ नि तपाईँ, यो संस्थाको सदस्य हुनुहुन्छ।
हजुर, सदस्य
अब चुनावमा लड्ने योजना छ कि छैन यही संस्थाभित्र पनि?
कुन कुन यस संस्थामा?
तपाईँको साथी भागीरथी चाहिँ उपाध्यक्ष, तपाईँ त संस्था बाहिर उता वडामा गएर सदस्य हुनुभयो।
हजुर हजुर,
अब यो संस्थामा तपाईँ अगाडि आउने सोच छ कि छैन?
अगाडि आउने त सोच छ, अनि अब के भन्ने त अब एक कार्यकाल पनि यो सोच पनि माया पनि यता पनि लागेछ, हामी स्थापना गरेको धेरै माया लागेछ के मेरो। अहिलेसम्म मैले आफ्नो चाहिँ अब यहाँको जुन सञ्चय कोष र अनि अलिअलि चाहिँ उद्दान त यहाँबाट दिएको थियो नि मलाई, त्यो पनि मैले माया लागेर म आफ्नै स्वास्थ्यमा मैले मुद्दतीमा हाल्छु भनेर म यहाँ राखेको छ, लगेको छैन, तर माया छ मेरो। तर किनभने त अब उतातिर मैले सदस्यतिर लागेँ, अब त्यहाँको पनि जनता नछोड्ने, त उठ्नै पर्छ भनेर हामीले सेवा दिनपर्छ। त्यस्तो बुढाबुढीहरूलाई अपाङ्गहरूले नगरपालिका गएर कार्डहरू सबै बनाइदिने, पैसा सबै दिलाउने बनाएको छ अहिले, राम्रो छ भनेर नछोड्नु भनेर भनेछ। अब कता छोड्नु कता छोड्नु, मेरो पनि त्यो नारी चेतना धेरै माया लागेछ के हामी स्थापना
बछौली नारी चेतना यदि हुन्थेन भने तपाईँको जिन्दगी कस्तो हुन्थ्यो होला? तपाईँ वडा सदस्य हुनुहुन्थ्यो होला?
हुन्थेन। तर यो नारी चेतना हामीले भनौँ न एउटा चेतना पनि हामीलाई चेतनशील हामीले भयो। तर यही नारी चेतनाबाट प्रतिभा सुवेदी आएर यहाँ चेतना फैलाइदियो, हामीले कर्मचारी बनायौँ। तर हामीले पनि आफै पनि अलिकति बुझ्नु पनि भयो के, राम्रो भयो के, मलाई धेरै राम्रो लागेछ।
तपाईँसँग गफ गर्दाखेरि कुराहरू अझ धेरै आउँछ, तपाईँसँग धेरै लामो अनुभव पनि छ, प्रत्येक घर घर चिन्नु भएको छ तपाईँले, प्रत्येक ठाउँमा गएर बचत जुटाउनलाई तपाईँहरू खुब लामो समयसम्म हिँडिरहनु भयो, त्यो भएर तपाईँसँग धेरै कुराहरू छ।
हजुर हजुर, चिनेछु। हजुर
तर अब अहिले तपाईँको चुनावको रन्को छ, तपाईँलाई हामी शुभकामना दिँदै अहिलेलाई नमस्कार भन्न चाहन्छौँ।
हजुर हजुर, हस्, नमस्ते।